Riddhi Siddhi presents Sarokar.
दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। पछिल्ला महिनामा सरकारको लोकप्रियताको ग्राफ ओह्रालो लाग्दो छ। विभिन्न भ्रष्टाचार काण्डदेखि जनअपेक्षा अनुसार काम गर्न नसक्दा सरकारको आलोचना बढ्दै गएको छ। करिब 2 वर्ष पार्टी र सरकार एकलौटी चलाउँदै आएका प्रधानमन्त्री एवं नेकपाका पहिलो वरीयताका अध्यक्ष केपी शर्मा ओली पार्टीमा पनि कमजोर देखिन थालेका छन्। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम लगायतका नेताहरू एकातिर उभिँदा ओली पक्ष अल्पमतमा पर्न थालेको छ। भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न दिन्न भन्ने प्रधानमन्त्री अति विश्वासिलो पात्र गोकुल बास्कोटाको 70 करोड कमिसन मोलमोलाई काण्डपछि नैतिक सङ्कटमा परेका छन्। अझ पछिल्लो पटक त एकजना व्यक्तिका लागि संविधान संशोधन गर्ने तयारीले सरकारलाई झनै रक्षात्मक बनाइदियो। अमेरिकासँगको सहयोग सम्झौता एमसीसी अनुमोदनबारे पनि प्रधानमन्त्रीको अडान फिक्का देखिन थालेको छ। पार्टी र सरकारमा पकड गुमाउँदै गएका प्रधानमन्त्रीमाथि के घेराबन्दी नै सुरु भएको हो त? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपाका नेता खिमलाल भट्टराई, नेपाली कङ्ग्रेसका नेता सुरेन्द्र राज पाण्डे र विश्लेषक हरि रोका।
Riddhi Siddhi presents Sarokar.
मैले कुराकानीको सुरुवात गर्न चाहन्छु खिमलाल भट्टराईजीबाट। प्रधानमन्त्रीले पछिल्ला दिनमा दिएका अभिव्यक्तिबाट मैले कुराकानीको उठान गर्न चाहन्छु। झापामा अस्ति भर्खर मात्र भन्नुभएको छ, तपाईँहरूलाई लाग्ला बहुमत छ, बहुमत भए पनि उनीहरू फर्की फर्किकन फेरि यो सरकारलाई असफल पार्ने, यसलाई ढाल्ने, यसलाई बदनाम गर्ने प्रयत्नमा लागेका छन्। जबसम्म तपाईँहरूको साथ रहन्छ, तपाईँ भनेको जनताको साथ रहन्छ, सरकारलाई कसैले हल्लाउन सक्दैन। र हिजो पोखरामा गएर फेरि अर्को भन्नुभएको छ, सरकारले असाधारण काम गरेको तर प्रतिक्रियावादीहरूले भ्रम फैलाउने, पासो थाप्ने र दुष्प्रचार गर्ने काम गरिरहेका छन्। प्रधानमन्त्री यति शक्तिशाली प्रधानमन्त्री पछिल्लो पटक किन रक्षात्मक जस्तो देखिन थाल्नु भएको छ?
रक्षात्मक भन्दा पनि अब अहिले चाहिँ नि नेपालको समग्र राजनीतिमा यति बेला चाहिँ फेरि अलिकति चाहिँ कतै आफ्नो पुरानो स्वर्ग फेरि फर्काउन सकिन्छ कि भनेर थोरै कतै दाउपेच उहाँले अलि डिपली बुझ्नुभयो होला त्यो, तर बाहिर हेर्दाखेरि पनि अलिकति चाहिँ जनतामा असन्तुष्टि चाहिँ नि बढाउने कोसिस भइराखेको, निराशा बढाउने कोसिस भइराखेको अनि भएको कामलाई भन्दा पनि समग्रतालाई भन्दा पनि घटना विशेषमा रहेर चाहिँ घटनालाई बढी उछालेर चाहिँ जनताको बिचमा नेगेटिभ प्रचार गर्न खोजेको त्यो स्थिति चाहिँ देखा पर्दैछ। ती कुराहरूलाई सङ्केत गर्न उहाँले खोज्नु भएको छ जस्तो लाग्छ।
त्यो पुरानो सुख शैल फर्काउन खोजेका शक्तिहरू भनेका को को परे त?
अब अलिकति चाहिँ जहाँ विरोधको राजनीति छ नि, विरोधको राजनीतिलाई रचनात्मक जति हुनुपर्ने हो रचनात्मक बन्न नसकिराखेको, एउटा चाहिँ घटनामा अरू धेरै राम्रा कामहरूको सुरुवात भइरहेछ, ती चिजहरूलाई चाहिँ देख्न नसक्नु र चाहिँ एउटा घटना कोही घट्यो भनेदेखि त्यसैलाई समाएर अनि त्यस पछाडि गएर प्रहार केन्द्रित गर्नु र त्यही एउटा चाहिँ असन्तुष्टि र त्यो एउटा अलिकति धमिलो वातावरणमा चाहिँ नि अलिक कहीँ फेरि चाहिँ प्रतिगमन वा चाहिँ कहीँ फेरि चाहिँ पुरानो अलिकति अवस्थालाई हामीले ल्याउन सकिन्छ कि भनेर खास गरिकन यसमा खास गरिकन चाहिँ नि अलिकति अब त्यसरी हेर्दाखेरि पुनरुत्थानवादी शक्ति भनौँ न, राजनीतिक विश्लेषण गर्ने हो भने पुनरुत्थानवादी शक्ति कहीँ न कहीँ चाहिँ हामी हिजो जति बेला चाहिँ नि देशमा राजनीतिक परिवर्तन हुँदै थियो, गणतन्त्र आउँदै थियो, सङ्घीयता आउँदै थियो, यो सब चिज भइरहँदाखेरि एउटा राजतन्त्रलाई हामीले फाल्यौँ, त्यो शक्ति चाहिँ नि कुनै न कुनै हिसाबले आज चाहिँ नि यो एउटा कुनै घटनालाई चाहिँ आधार बनाएर त्यसमा जनतामा असन्तुष्टि पैदा गर्ने अनि त्यही जगमा चाहिँ नि फेरि त्यसलाई फर्काउन सकिन्छ कि भनेर अलिकति कोसिस भइराखेको कहीँ न कहीँ चाहिँ त्यो आभास छ।
त्यसमा को को लागेका छन्? हस् हस्, सुरेनजीसँग आउन चाहेँ म। प्रधानमन्त्रीले हिजो माथि पोखरामै फेरि अर्को के पनि भन्नुभएको छ भने नन इस्युहरूलाई इस्यु बनाएर कुखुराको चल्ला जस्तै कुरा नबुझी दौडिने गरिरहेछन् प्रतिपक्षीहरू भनेर।
यो 2 वर्षसम्म प्रतिपक्षको कुरा गर्नुहुन्छ त हामीले एकदम रचनात्मक किसिमबाट उहाँहरूलाई सहयोग गर्न खोजेको हो, संसददेखि लिएर बाहिर पनि, जसको कारण हामीले जसो कारण
र कुखुराका चल्ला जसरी कुरा नबुझिकन एउटा चल्लाले फट्याङ्ग्रा टिप्छ, त्यो थाहा नपाइकन अरू कुखुरा झुम्ने चाहिँ तपाईँहरू झुम्मेको त होइन नि।
हामी आफै पनि आलोचित हुनु पर्यो। तर पछिल्लो चरणमा जे जस्ता घटनाहरू घटेका छन् त्यो प्रतिपक्षले मात्र त्यसको आलोचना गरेका छैन, समग्र जनताले चाहिँ त्यसको आलोचनाहरू गरिरहेका छन्। तपाईँलाई मलाई क्याटेगोरिकल्ली भन्न दिनुहुन्छ भने म सबै घटनाहरूको बारेमा पनि भन्न सक्छु।
आउँछ, पछि आउँछ, बिस्तारै भन्नु होला।
र पछिल्लो चरणमा अहिले आइपुग्दाखेरि उहाँलाई के उहाँ यति रक्षात्मक अवस्थामा पुग्नु भएको छ कि प्रधानमन्त्रीजी, चाहे चाहिँ तपाईँले यो विकास कुरामा भन्नुहोस्, चाहे आर्थिक प्रगतिको कुरामा भन्नुहोस्, चाहे सुशासनको कुरामा भन्नुहोस्, पछिल्लो चरणमा आउँदाखेरि चाहिँ भ्रष्टाचारको कुराले उहाँ यति फस्दै जानुभएको छ कि उहाँप्रति सबैले औँला उठाइसके।
हस् हरिरोकाजी,
त्यसले गर्दाखेरि चाहिँ उहाँ यस्ता कुराहरू गरिरहनु भएको छ।
के प्रधानमन्त्री साँच्चीकै घेराबन्दीमा पर्नु भएको हो पछिल्लो पटक?
त्यस्तो त मलाई पनि लाग्दैन अझै जुन कुरा बाहिर आएछ। जस्तो कस्तो भन्दाखेरि हामी कहाँ तपाईँको चाहिँ नि 2 वर्ष अगाडिको जुन मतदान थियो त्यो मतदानमा अघि खिमलालजीले भने जस्तै कुराकानी गर्ने हो भने पनि तपाईँको चाहिँ नि काङ्ग्रेस र नेकपा, नेकपा र काङ्ग्रेसको मत जोड्दाखेरि तपाईँको चाहिँ नि अरू बाहिर गएको मत भनेको सीमित, त्यो 90 भन्दा 90 दुईटाको गरेर पुग्ने 10% मात्रै हो अरूको मत। अनि त्यसमा पनि तपाईँको पञ्चहरूको मत भनेको त धेरै कम हो, अर्थात् राजावादीहरू भनेर जसलाई भनिन्छ तिनीहरूको मत कम हो। तर अहिले तपाईँको चाहिँ यो घेराबन्दीको कुरा जुन खालको कुरा उठ्या छ,
अथवा प्रधानमन्त्रीकै यसरी अत्तालिएका जस्ता अभिव्यक्तिहरू बाहिर आउन थालेका छन्?
होइन अभिव्यक्तिहरू जुन आएछन्, अब त्यसलाई तपाईँको चाहिँ कोट्याउने हो भने त यसलाई पनि फेरि लजिकल्ली हेर्नु पऱ्यो। त्यो लजिकल्ली हेर्दाखेरि के देखिन्छ भने काङ्ग्रेस त प्रतिपक्षी नै होइन जस्तो देखिन्छ, अनि काङ्ग्रेसबाट केही खतरै छैन सरकारलाई, होइन। अब त्यस हिसाबले हेर्ने हो भने तपाईँको चाहिँ काङ्ग्रेसबाट कुनै खतरै छैन, अरू उफ्रेर उनीहरूसँग जनमतै छैन भनेपछि तपाईँको चाहिँ मतलब
हो, अब तपाईँले घुमाउँदै ल्याउनु भयो, बाहिरतिरबाट कुनै शक्तिले घेराबन्दी गर्ने ताकत राख्दैन अहिले भनिरहँदाखेरि पार्टीभित्रैबाट?
सम्भावना तपाईँको चाहिँ नि अब पार्टीभित्रबाट पनि अहिलेसम्म त उहाँको हकम देखिन्छ। ओलीजीले बोल्नु भएपछि अब अरूले त तपाईँको चाहिँ मतलब माग्ने र अनि उहाँले दिने जस्तै देखिन्छ, अनि त्यसपछि त खतरा त नहुनुपर्ने।
तर अङ्कगणितीय हिसाबले पार्टीभित्र र नैतिक रूपमा पनि त फेरि प्रधानमन्त्री अप्ठ्यारोमा पर्दै जानुभयो भन्ने विश्लेषण छ नि त।
होइन, त्यो त कामका कुराहरू भए, त्यो कामको कुराले गर्दाखेरि नै हो। जस्तो तपाईँको चाहिँ नि
क्रियाको प्रतिक्रिया यसै गरेर अर्को बहुमत पक्षले दिँदै जाने प्रधानमन्त्रीलाई र प्रधानमन्त्री अप्ठ्यारोमा या अल्पमतमा पर्दै गइरहने हो भने त उहाँसँग त्यो खालको आधार टिकिरहने कसरी होला र त्यो खालको नैतिक बल प्राप्त कसरी प्राप्त भइरहला?
होइन, समस्या केमा हो जस्तो लाग्छ मलाई भन्नुहुन्छ भने उहाँ एक्लै हिँड्न खोज्नुभयो। नेपालको राजनीतिमा मात्रै होइन, अन्त पनि सबै ठाउँको राजनीतिहरूमा हामी तपाईँको अहिले पनि राष्ट्रपति मोडेलमा होइन, प्रधानमन्त्री मोडेल भनेको चाहिँ तपाईँको सहकारी हो। र सबै राजनीतिक पार्टीहरूभित्र आफ्नो तपाईँको जुन एउटा टिम हुन्छ होइन, त्यो स्थायी कमिटीको टिम होला वा तपाईँको पोलिट ब्युरोको टिम होला वा तपाईँको चाहिँ मतलब अरू कार्यकारीको टिम होला, त्यो टिमले काम गर्ने हो। टिममा काम नगरेपछि तपाईँको चाहिँ एक्लै हिँड्छु भन्ने भएपछि अर्को प्रतिद्वन्द्विता आइहाल्छ नि, अस्वाभाविक होइन राजनीतिमा।
भनेपछि पार्टीभित्रबाट च्यालेन्ज कतिको छ? यति मात्रै प्रश्न अहिलेलाई।
च्यालेन्ज छ, हुन्छ नै, लजिकली हुन्छ।
खिमलालजी, कतिको च्यालेन्ज छ भित्र?
अब यसमा के छ भने हामी कहाँ एउटा समस्या थियो, दुईवटा पार्टी मिलिसकेपछि खास गरी दुईवटा पार्टी अध्यक्षको कार्यविभाजनको प्रश्न चाहिँ धेरै पेचिलो थियो। तर अहिले आएर हेर्दाखेरि त्यो समस्या पनि हामीले समाधान गरिसकेका छौँ। जस्तो सरकारको अथवा राजनीतिक स्थायित्वको प्रश्नमा चाहिँ प्रधानमन्त्रीको जिम्मेवारी, जस्तो प्रधानमन्त्रीको कार्यविभाजन चाहिँ अब यो ढाई ढाई वर्षमा वा दुईवटा अध्यक्षको बिचमा चाहिँ यो प्रधानमन्त्री पनि हेरफेरको कुरा थियो भन्ने जुन प्रश्न थियो, शङ्का थियो, त्यो चिज चाहिँ त्यसलाई हामीले समाधान गरेका छौँ।
तर त्यही समाधान नै अर्को समस्याको सूत्रपात भयो भन्छन्।
एउटा त्यस्तो छैन। अब घटना विशेषमा तपाईँले गएर भन्नुभयो भने यो घटना के हो भनेर भन्नुभयो भने त्यसको जवाब दिन सकिन्छ, नभए समग्रतामा भन्नुहुन्छ भने अहिले चाहिँ त्यस्तो स्थिति छैन।
अब त्यसपछिको घटनाक्रम हेरौँ न त, त्यसपछिको घटनाक्रम हेरौँ। भैँसे पार्टीको बैठक, वामदेव गौतमको निवासमा भएको बैठक, त्यसपछि प्रधानमन्त्रीले आफूले चाहेको व्यक्ति सभामुखमा नियुक्त गर्न नपाउँदाको एक खालको समस्या, त्यहाँनिर पनि त प्रधानमन्त्री अप्ठ्यारोमै पर्नुभयो। केन्द्रीय कमिटीको बैठकमा पनि प्रधानमन्त्रीको पक्षमा अलिक माहौल राम्रो देखिएन।
होइन।
एमसिसीका बारेमा कार्यदल गठन गर्ने पक्षमै प्रधानमन्त्री हुनुहुन्थेन र एमसिसीले दिएको सुझाव पनि प्रधानमन्त्रीको इच्छा विपरीत या चाहना विपरीत आइदियो भन्ने छ नि त।
अनि यसमा चाहिँ यी तपाईँले अब एमसिसी हेर्नुहोस् वा केन्द्रीय कमिटीको बैठक हेर्नुहोस्, यी सबै कुरामा चाहिँ तपाईँले सार तत्त्वमा गएर हेर्नुहुन्छ भने त्यहाँ कुनै फरक चिज छैन। अब एमसिसीमै पनि केन्द्रीय कमिटीको बैठकको स्पिरिट के हो भन्दाखेरि चाहिँ त्यसलाई पास गरौँ, तर त्यसमा केही कमी छ भनेदेखि त्यसलाई चाहिँ हटाउँ है भन्ने थियो। प्रधानमन्त्रीको र पार्टी केन्द्रीय कमिटी वा केन्द्रीय सचिवालयको नेताहरूको स्पिरिट हेर्नुहुन्छ भने इन्डो पेसिफिक स्ट्राटेजीसँग त्यो चिज चाहिँ त्यससँग सम्बन्ध राख्नु हुँदैन वा इन्डो पेसिफिक स्ट्राटेजीमा हामी जान सक्दैनौँ।
कुनै पनि सैन्य गठबन्धन वा अर्को देशलाई कसैलाई इङ्गित गरेर चाहिँ नि नेपालको भूमिलाई प्रयोग गर्ने कसैले कोसिस गर्छ भने त्यसमा नेपाल जाँदैन, हामी जान सकिँदैन, हाम्रो समर्थन रहँदैन भन्ने कुरामा नेताहरूको चाहिँ नि कुनै पनि नेताको त्यसमा दुई मत छैन।
तर प्रधानमन्त्री त यसलाई केही पनि संशोधन गर्न सकिँदैन, यो सिधै पास हुन्छ भनिरहनु भएको छ त पटक पटक।
अब प्रधानमन्त्रीले उहाँको एकदमै स्पिरिट के हो भन्दाखेरि इन्डो पेसिफिक स्ट्राटेजीसँग यसले सम्बन्ध राख्दैन, त्यसमा नेपाल जाँदा पनि जाँदैन, त्यसमा नेपाल स्पष्ट छ, हामीले त्यो कुरा भनेका छौँ र कुनै सम्झौताको कुनै पनि बुँदामा त्यो चिज छैन भनिसकेपछि हामी स्पष्ट हौँ, यसलाई पास गरेर जाउँ भन्ने कुरा उहाँ एकदमै स्पष्ट हो।
हरि रोकाजी, यहाँनिर प्रधानमन्त्रीलाई ब्याकफायर भएको हो।
तर अरूलाई
ब्याकफायर भयो। तपाईँले उठाउनु भएको प्रश्नको तपाईँको चाहिँ नि जस्तो मतलब सरकार मतलब 2 वर्षको 2.5 वर्ष 2.5 वर्षको कुरा जुन खिमजीले भन्नुभयो, 2.5 वर्ष नै गर्ने भन्ने खालको कुराकानी ल उहाँले हाफ दिनुभयो 2.5 वर्ष। तर 2.5 वर्ष पछाडि तपाईँको चाहिँ नि मतलब पार्टी फेरि मेजोरिटीमा आउँछ भन्ने कुराको ग्यारेन्टी त अर्को नेताले खोज्छ नि। त्यसको अर्थ भनेको त यो सरकारको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुराले उसले 2.5 वर्ष छोड्नु भन्नुको अर्थ भने त अर्को इनकमिङमा त आफू आफ्नो ग्यारेन्टी हुनु पऱ्यो नि। त्यो आफ्नो ग्यारेन्टी भोटबाट प्राप्त हुने हो, त्यो भनेको गभर्मेन्टको पर्फर्मेन्सबाट हुने हो। गभर्मेन्टको पर्फर्मेन्स चाहिँ नभएपछि सरकारले तपाईँको चाहिँ नि काम राम्रो गरेन भन्ने खालको प्रचार जुन गएको छ त्यो गरिसकेपछि वा जनतामा निराशा जुन छाइराखेको छ भन्ने खालको कुरा आएको छ, यसले तपाईँको चाहिँ नि मतलब अर्को टिमले त भन्छ नि तपाईँले यदि मतलब 5 वर्षै चलाउने हो भने राम्रो चलाउनुहोस्, यो त स्वाभाविक रूपबाट भन्ने कुरा आउँछ। र त्यो हुनु पनि त्यो भन्नुको अर्थ
अब त्यो बाहेक चाहिँ हेर्नुहोस् न, सचिवालयमा हेर्नुहुन्छ भने पनि बहुमत सदस्यहरू प्रधानमन्त्री इतर समूहमा जस्तो हुनुहुन्छ अहिले, होइन त? सचिवालयको स्थिति हेर्दाखेरि अहिले पछिल्लो पटक के लाग्छ?
तर त्यस्तो लाग्दैन मलाई चाहिँ। तपाईँको के छ भन्नुहुन्छ भने नेकपाभित्रको अहिलेको नेकपाभित्र मात्रै नेपालको यहाँ अहिलेका सबै पार्टीहरूभित्रको एउटा मान्छेको चाहिँ तपाईँको रुझान हेर्ने हो भने यो मान्छे आज छ, जस्तो वामदेवजीकै बारेमा कुरा गरौँ न, वामदेवजीकै बारेमा कुरा गर्दाखेरि वामदेवजी कतिखेर तपाईँको चाहिँ ओलीजीको क्याम्पमा हुनुहुन्छ भन्ने कुराको कुनै टुङ्गो छैन, होइन?
आहा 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 आहा
हिजोदेखि अहिलेसम्मको हिसाब किताब गर्नु हो भने अधिवेशनकैदेखि आएर कुराकानी गर्ने हो भने पनि त्यस्तै तपाईँको चाहिँ अरू सदस्यहरूको हकमा पनि कतिखेरसम्म तपाईँको चाहिँ माधव नेपाल तपाईँको चाहिँ प्रचण्डसँग वा प्रचण्ड माधव नेपालसँग हुन्छ
आहा। तर अहिलेसम्म देखिएको सिनारियोमा त प्रधानमन्त्री को पक्षमा थोरै देखिए सचिवालयकै सदस्यहरू पनि, होइन र?
होइन? अहिले तपाईँले भन्नुभएको जस्तो वा तपाईँको मैले पनि त्यो महसुस गरेको कुरा हो वा हामी सबैले महसुस गरेको कुरा हो, 3जना मात्रै 6जना 9जना कमिटीमा 6जना एकातिर 3जना एकातिर भन्ने हो।
आहा आहा
तर त्यो कुरा तपाईँको त्यो स्थायी होइन। स्थायी चाहिँ कुरा केमा हो भन्नुहुन्छ भने पोलिटिकल, आइडियोलोजिकल र पर्फर्मेन्सको कुरासँग जोडिने कुरा हो।
हो
पर्फर्मेन्स भएन भने त तपाईँको चाहिँ नि मतलब भोलि नेकपा नै बाँकी रहेन भने वा तपाईँ यो संविधानै बाँकी रहेन भने, संविधानै बाँकी रह्यो भने दुईवटा पार्टी ठुला मेजर पार्टी जुन हामीले भनिरहेको छौँ ती पार्टी रहन्छन्, गाह्रो छ, होइन?
आहा
त्यस्तै तपाईँको चाहिँ मतलब नेकपाको पर्फर्मेन्स राम्रो भएन भने भोलि तपाईँको चाहिँ त्यसको ग्यारेन्टी त हुँदैन कोही पनि पदमा पुग्ने, ठाउँमा पुग्ने।
सुरेनजी, अब यो प्रतिपक्षी हरि रोकाजीले भने जस्तो त प्रतिपक्षको त कुनै खतरा पनि छैन भन्ने कुरा अङ्कगणितीय हिसाबले पनि त छैन नै, पर्फर्मेन्सका हिसाबले पनि प्रतिपक्ष अलिक कमजोर जस्तो देखियो भन्ने विश्लेषण छ। पछिल्ला दिनमा हेरौँ अलि तमासा जस्तो नै देखिन्छ कि केही नेताहरूलाई कारवाही गर्न खोज्यो, राजनीतिक पूर्वाग्रह साँचेर के गरियो र यसो गरियो भन्न थाल्ने, अर्को हङ्गामा मचाइदिने, तर जनताले त्यसलाई नपत्याइदिने।
होइन होइन, यसमा यस्तो छ, अब अङ्कगणितीय हिसाबले भन्दाखेरि त हरिजीले भनेको कुरामा दुई मात्रै भएन, किन भन्दाखेरि अहिले हाम्रो सङ्ख्याले त्यो सरकार ढाल्न सक्ने अवस्था छैन।
आहा
र अरू कुरा हेर्ने हो भने हामीले सुरुमा के सोच्यौँ भन्दाखेरि यो चाहिँ नि स्थिरताको लागि नेपाली जनताले भोट हाले र यो बहुमत यो सरकारलाई छ।
आहा
हिजोको दिनमा सबैले के भने राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नेपालको आर्थिक प्रगति हुन सकेन र त्यसले गर्दाखेरि चाहिँ नि यिनले काम गर्न पाउनुपर्छ भनेर भने। र तपाईँलाई एउटा घटनासम्म जोड्छु, एकपटक चाहिँ नि प्रधानमन्त्री बाबुराम भट्टराई हुँदाखेरि यहाँ एउटा के आयो भने सुरुमा उनको विरोध गर्न खोज्दाखेरि यो टी सर्ट लगाएरै साथीहरूले प्रदर्शन गरे कि बाबुरामलाई काम गर्न देऊ, बाबुरामलाई काम गर्न देऊ भनेर। हामीले पनि सुरुमा के भन्यौँ भन्दाखेरि बहुमतको सरकार आएको छ, यो बहुमतको सरकारलाई केही समय काम गर्न दिनुपर्छ भनेर हामीले काम गर्ने मौका दियौँ। तर पछिल्लो चरणमा आउँदाखेरि चाहिँ नि उहाँहरूले काम गर्ने शैली पनि देखाउनु भएन र त्यो काम गर्ने बाटोतिर सरकार गएको पनि हामीलाई लागेन। त्यसपछि हामीले हरेक घटनाहरूलाई चाहिँ नि लिएर चाहे संसदमा भन्नु चाहे बाहिर भन्नुहोस्,
ल ठिक छ, सरकार कहाँ कहाँनिर चुक्यो भन्ने कुरा तपाईँलाई म भन्न दिन्छु, त्यो समय उपलब्ध गराउँछु। त्योभन्दा पहिला मलाई बताइदिनुहोस् त, कङ्ग्रेसले प्रतिपक्षमा बसेर जुन खालको प्रभावकारी भूमिका निभाउनु पर्नेमा बडो जनताले नपत्याउने खालका कहिले विजय गच्छदारका कुरा आउँछन्, कहिले अफ्ताब आलमका कुराहरू आउँछन्, त्यहाँनिर उसले लिने अडाल जनता पनि हाँसिदिन्छ कि किन यस्ता खेला चाहिँ गरिरहन्छ, अधिक कमजोर खालको प्रदर्शन गर्छ।
होइन, यसमा हाम्रो भन्नु केही पनि छैन। हामी कानुन राज्यमा विश्वास गर्छौँ। खालि हाम्रो भनाइ यति मात्रै हो कि पोलिटिकल्ली यो कानुनको पालना गर्नेहरूले अथवा कानुनको कार्यान्वयन गर्नेहरूले जसले चाहिँ न्यायिक निकायमा बस्छ, चाहे अर्धन्यायिक होस् चाहे पूर्ण न्यायिक संस्थाहरू हुन्, उनले चाहिँ नि राजनीतिक पूर्वाग्रहको आधारमा कसैलाई पनि कसैमाथि पनि कारवाही गर्ने काम गर्नु भएन भन्ने मात्रै हाम्रो भनाइ हो। त्यसमा अरू कानुनले के देख्छ, कानुन कसरी अगाडि बढ्छ, हामी कहीँ पनि बाधा हाल्दैनौँ।
त्यो चाहिँ अलि पछाडि गएर स्वीकार्नुहुन्छ, पहिला चाहिँ हङ्गामा मचाइदिनुहुन्छ, यो गर्न पाइँदैन त्यो गर्न पाइँदैन भनेर।
तपाईँले विजय गच्छेदार होइन विजय गच्छेदारकै केसमा पनि हामी तपाईँले नामै लिएर उहाँलाई भन्नुभयो, त्यसमा पनि म तपाईँलाई के भन्छु भन्दाखेरि विजय गच्छेदारले एउटा प्रस्ताव लिएर जानुभयो, त्यो प्रस्ताव गलत थियो भने त्यो प्रस्ताव उप निर्णय गर्ने पनि गलत हो भन्ने हाम्रो कुरा हो। एउटा प्रस्ताव लिएर जाने मात्रै होइन कि त्यसमा निर्णय गर्ने पनि हो, एउटा कुरा।
यो कुरालाई पछिल्लो पटक अलि बढी जोड दिनुभयो।
र दोस्रो कुरा दोस्रो
सुरुमा त विजय गच्छदारमाथि राजनीतिक पूर्वाग्रह साधेर कारवाही गरियो भनेर हाइलाइट गर्नुभयो के
त्यस्तो हामीले त्यो होइन, त्यो बाहिर कसरी हाइलाइट, हाम्रो तपाईँले स्टेटमेन्ट हेर्नु, चाहे संसदीय दलको स्टेटमेन्ट हेर्नु चाहे पार्टीको स्टेटमेन्ट हेर्नु, हाम्रो भनाइ यिनै कुराहरू हुन्। र अहिले पनि हाम्रो भनाइ त्यही हो। अहिले पनि हाम्रो भनाइ के हो भने अनियमितता भएको ठाउँमा, भ्रष्टाचार भएको ठाउँमा कारवाही गर्नुपर्छ, हामीले भनेका छौँ, गर्नुपर्छ।
पार्टी सभापतिकै लाइन त्यही भनेर आउँछ, तपाईँको स्टेटमेन्ट भनेर के गर्नु?
तर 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 के हो भन्दाखेरि यसलाई पोलिटिकल आँखाले हेर्नु भएन। कसै चाहिँ नि कम्युनिस्ट पार्टीको सदस्य हुनासाथ लाल झन्डा बोक्नासाथ त्यसले मुक्ति पाउने र अपोजिसनको हुनासाथ त्यो कारवाहीको दायरामा पुग्नुपर्ने त्यो चाहिँ प्रथा हुनु भएन है।
अब यो बाहेक एक मिनटभित्र सकाइदिनु, सरकारले गर्नुपर्ने के गरेन त त्यसो भए पछिल्लो पटकका उदाहरणमा अप्ठ्यारो कहाँनिर तपाईँलाई चित्त बुझेन त? ओके,
सरकारले जे गर्छु भनेर आएको थियो त्यो कहीँ पनि ऊ चाहिँ नि अडिन सकेन, गर्न सकेन। सबैभन्दा पहिला त पछिल्लो चरणमा जस्तो प्रधानमन्त्रीजी चाहिँ अहिले सबैभन्दा बढी म भ्रष्टाचार सुन्दा नि सुन्दिनँ, गर्दा नि गर्दिनँ भनेर उहाँले जुन भन्नुहुन्छ नि,
अनि प्रधानमन्त्रीले त कहाँ गर्नुभएको छ त नि?
प्रधानमन्त्री नगरेर प्रधानमन्त्रीको सबैभन्दा प्रिय पात्रले गरिरहनु भएको उहाँलाई थाहा छैन र क्याबिनेटमा के के भइरहेको छ प्रधानमन्त्रीले थाहा पाउनु पर्दैन।
अनि उहाँलाई त हटाइदिनु भयो त।
हटाउनु भयो कि अब नहटाएर सुखै छैन, नहटाएर अब त्यसलाई छानबिन पनि गर्नु पऱ्यो नि, त्यसलाई कारवाही पनि गर्नु पऱ्यो नि। तपाईँले सुनिरहनु भएको छ, तपाईँले पढि पनि रहनु भएको छ, तपाईँहरूले मिडियामा आउँछ र हामीले सुन्छौँ पढ्छौँ कि पार्टीले पनि यो गोकुल बास्कोटालाई कारवाही गर्ने क्रममा पार्टीभित्र पनि कमिटी बनाऊ भन्दाखेरि प्रधानमन्त्रीले मान्नु भएन भन्ने कुरा हामीले मिडियामा पढ्यौँ। यसको मतलब के हो त? र दुई दिन पहिला प्रधानमन्त्री के भन्दै हुनुहुन्थ्यो भने सबैभन्दा एउटा राजनीतिक तुलोमा राखेर जोख्ने हो भने एकातिर गोकुल बास्कोटा र एकातिर सारा अरू बाँकी, र सरकारको विरोध गर्नेहरूले गोकुल बास्कोटा अनुहार हेऱ्यो भने सबैजना चुप, उहाँले दुई दिन अगाडि भन्नुभयो। तर तिनै गोकुल बास्कोटाको यत्रो चाहिँ काण्डको कुरा बाहिर आयो र प्रधानमन्त्रीले पार्टीभित्र पनि अरू पार्टीकै साथीहरूले यसको बारेमा पार्टीभित्र छानबिन बनाउनु भन्दा उहाँले मान्नु भएन। भनेपछि हामीले प्रधानमन्त्रीलाई औँला उठाउने कुरा चाहिँ नाजायज हुन्छ, अनि त्यो चाहिँ नाजायज भएन।
अनि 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 अरू
भ्रष्टाचारको कुरामा यो कुरा छ, जस्तो तपाईँले त्यस्तै उसको कुरा भन्नुहुन्छ के अरे अघि नै मैले भने बालुवाटार जग्गा काण्डमा पनि त्यहाँ पनि चाहिँ कसैलाई चाहिँ काखा कसैलाई पाखा गरिएको छ कि त्यहाँ रोजी रोजी छानी छानी कारवाही गरिन्छ कि, जस्तो 67जनाले जग्गा किने रहेछन्, दुईजनाले मुक्ति पाए, 65जनालाई चाहिँ मुद्दा चलाउने कुराहरू आयो। त्यहाँ यी कुराहरू चाहिँ जानु भएन। र भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने प्रधानमन्त्रीले कारवाहीमा पनि शून्य सहनशीलता देखाएर चाहिँ अगाडि बढ्नु पर्यो, आफ्नो मान्छेलाई छोप्ने काम चाहिँ गर्नु भएन।
त्यो त त्यो बालुवाटारको कुरा त अख्तियारको कुरा हो, अख्तियारले गर्ने कुरा हो।
यो अख्तियारले गर्छ। यो कुरा पनि पछिल्लो कुरा यो सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्रीको कुरा पनि यहाँको अख्तियारले गर्ला, सिआइबीले गर्ला, को को छ त्यसले गर्ला नि त, गर्न चाहिँ
हस् खिमलालजी, पार्टीभित्र यो विषयमा छलफल हुन हुँदैन पर्दैन भनेर प्रधानमन्त्रीले भनेको कुरा बडो इस्युका रूपमा उठ्यो नि।
Riddhi Siddhi presents Sarokar.
Presented by Riddhi Siddhi Cement.
Riddhi Siddhi presents Sarokar.
चाहिँ।
पार्टीभित्र यो विषयमा छलफल हुन हुँदैन पर्दैन भनेर प्रधानमन्त्रीले भनेको कुरा बडो इस्युका रूपमा उठ्यो नि।
अब गोकुलजीकै कुरा गर्ने हो भने गोकुलजीको बारेमा उहाँले पहिला जे भन्नुभयो, अब मान्छे हामी यहाँ छौँ, हामी चाहिँ नि हाम्रो बारेमा आजको दिनसम्म हामी राम्रै छौँ, तपाईँले राम्रै भन्न सक्नुहुन्छ, तर भोलिको दिनमा हामीले कुनै गल्ती गर्छौँ भनेदेखि अनि त्यो गल्तीलाई तपाईँले समर्थन गर्न सक्नुहुन्न नि। गल्ती गरिसकेपछि पनि अनि समर्थन गर्न थाल्नुभयो भने त्यो बेठिक हो।
तर यहीँनिर गाँठो अझै परिरहेको छ।
त्यसलाई दण्डित गर्ने कुरा भइसकेपछि
गाँठो के परेको छ भने प्रधानमन्त्री निवासमा यो अडियो रेकर्ड पहिल्यै गएको थियो, यो कुरा त्यहाँ पनि जानकारी थियो भन्ने एउटा प्रश्न। अर्को प्रश्न के भने यसरी गोकुल बास्कोटा काण्डमा मुछिसकेपछि उनलाई पार्टीभित्रै पनि त छानबिन गर्न दिँदाखेरि के अप्ठ्यारो पर्थ्यो र उहाँले किन बचाउन खोजिरहनु भएको छ गोकुल बास्कोटालाई भन्ने प्रश्न उठिरहेछ।
यो राज्यको विषय भयो, त्यो होइन, राज्य स्वयंले हेरिराखेको विषयमा अहिले हामी पार्टीभित्र चाहिँ यसलाई छलफल गर्नु पर्दैन भनेर भन्नुभयो भन्ने कुरा आएको छ। फर्मल्ली त त्यो कुरा चाहिँ पार्टीले पनि भनेको छैन। तर एउटा के छ भन्दाखेरि यो विषयमा स्वयं गोकुल बास्कोटाले अख्तियारले छानबिन गरोस्, म दोषी छु भनेदेखि म दण्डित हुन्छु भनेर गोकुल बास्कोटाले पनि भनेको स्थिति छ। प्रधानमन्त्री स्वयंले पनि जब थाहा पाउनुभयो उहाँलाई बोलाएर उहाँ स्वयं राजीनामा दिन तयार पनि हुनुभयो, उहाँले पनि त राजीनामा गराउनु भयो। त्यसलाई त हामीले देख्नु पर्यो।
त्यसलाई पार्टीले छानबिन गर्दा हुन्छ के?
घटना
तपाईँको बुझाइमा चाहिँ पार्टीले छानबिन गर्दा केही फरक पर्छ?
केही फरक पर्दैन, केही फरक पर्दैन।
त्यसले त झन् राम्रो गर्छ होला।
तर यो राज्य चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयं लागिसकेको स्थितिमा त्यसपछि गएर हामीसँग चाहिँ अब संसदीय हिसाबले उहाँ एउटा सांसद हो, पूर्व मन्त्री हो, त्यस हिसाबले राज्यले नै चाहिँ त्यसलाई हेरिरहेछ भनेदेखि अहिले पार्टी त्यहाँ कस्तो छ भन्दाखेरि यो चाहिँ घटना घटिसकेको भन्दा पनि यो एउटा उद्योगको रूपमा मात्रै त्यो देखा परिरहेछ कि। त्यस कारणले अब त्यही एउटा चाहिँ अडियोको भरमा यो सबै यो
जेका रूपमा घटना जसरी बाहिर आए पनि पार्टीभित्र यदि छानबिन हुने स्थिति आइदिएको भए प्रधानमन्त्रीले गोकुल बास्कोटालाई बचायो भन्ने स्थिति आउँदैन थियो। त्यसले गर्दा नैतिक रूपमा प्रधानमन्त्री अझ कमजोर जस्तो देखिनुहुन्न थियो भन्ने प्रश्न।
पार्टीले कसैलाई पनि, पार्टीले कोही मानिस पनि भ्रष्टाचारमा, अनियमिततामा, घुसमा, कमिसनमा यसमा लाग्छ भनेदेखि कसैलाई छुट दिँदैन। यो अहिले चाहिँ हामी जुन हिसाबले अगाडि बढ्दैछौँ कोही मानिसले छुट पाउँदैन
प्रधानमन्त्री निवासमा यो अडियो पहिला नै पुगिसकेको थियो, सुनिएको थियो भन्ने कुरालाई चाहिँ कतिको सत्यताका रूपमा लिने?
हो। यसमा चाहिँ विजय मिश्रले अघिल्लो त्यही यिनै चाहिँ अनलाइनहरूको कुरा सुन्ने हो। अनलाइनहरूमा चाहिँ उनले जुन इन्टरभ्यू दिएका छन्, मैले पहिल्यै दिएको थिएँ भनेर भने, पछिल्लो चाहिँ उनकै अनलाइनमा चाहिँ इन्टरभ्यू आइरहेछ, यो होइन मैले प्रधानमन्त्रीलाई चाहिँ दिएको छैन भनेर चाहिँ उनकै इन्टरभ्यू हामीले सुनिरहेछौँ। भनिसकेपछि अब मेरो विचारमा यो प्रधानमन्त्रीकोमा पुगेकै छैन। प्रधानमन्त्रीले जुन दिन सुन्नुभयो त्यही दिन एक्सनमा उहाँ जानुभएको छ।
यो कतिको आवश्यक छ पार्टीभित्रै छानबिन गरेर अगाडि बढ्न कति महत्त्वपूर्ण हो यो कुरा?
पार्टीभित्र बरु तपाईँको मुखरित रूपबाट एउटाले अर्कोलाई कुराकानी कारवाही गर्न सक्ने स्थिति होला, तर अख्तियारले कारवाही गर्छ त? यो प्रश्नवाचक चिन्ह भयो होइन। किनभने अख्तियारमा जुन अख्तियारमा मान्छेहरू निर्वाचन मतलब लगिया छन् ती मान्छेहरू तपाईँको चाहिँ मतलब देशप्रति अभिलाषित कि प्रधानमन्त्रीप्रति कि व्यक्तिप्रति भन्ने पनि हो एउटा। त्यही कुरा तपाईँको चाहिँ अन्य आयोगहरूको सन्दर्भमा, संवैधानिक आयोगहरू सम्बन्धमा, यही तपाईँको चाहिँ इभेन सर्वोच्च अदालत सम्बन्धमा होइन, मतलब 2086 सालसम्मलाई प्रधान न्यायाधीश हुने अहिले नै टुङ्गो गरेको छ भने फिक्स भएको छ।
छ, फिक्स भइसकेको छ।
भनेपछि तपाईँको चाहिँ यस्तो खालको कुराकानी गरेपछि त्यसले न्याय दिन्छ, यो एउटा प्रश्न हो।
यो भन्नुको तात्पर्य ओके।
त्यसले गर्दाखेरि बरु पार्टीभित्र तपाईँको चाहिँ मतलब खोतल्न सकिन्छ, फलानाले यति खायो, यति यसको हैसियत थियो। जस्तो हामी अब जेलै बसेर आएका मान्छेहरू छौँ नि, अनि त्यो जेल बसेर आउने मान्छेहरूलाई विजय गसेदारसित के थियो पोजिसन भन्ने कुरा म त सँगै 2 वर्ष जेल बसे हो, मलाई थाहा छ नि त्यो कुरा, उहाँको हैसियत के हो, उहाँको घरको पोजिसन के हो भनेर होइन। अहिले उहाँको पोजिसन के बनाएको छ, सबै हिसाब किताब गर्दा उहाँले पाएको तलबको हिसाब किताब गर्दा कति हुन्थ्यो, यो सबै कुराहरू त आउँछ नि त। त्यस्तै पार्टीभित्र चाहिँ तपाईँ यो कुरा उठाउन सकिन्छ। अब गोकुलजीकै बारेमा कुराकानी गर्दाखेरि अब 3-4 वटा कुराहरू त हामी बाहिर बस्नेहरूले सुने त हो होइन। जस्तो प्राधिकरणमा यो चाहिँ मतलब दूरसञ्चार प्राधिकरणमा जो मान्छेलाई उहाँले लिएर जानुभयो वा मतलब उहाँले तपाईँको चाहिँ प्रेसक्राइब गर्नुभयो, ती मान्छेको के थियो भन्ने कुरा होइन, फोर्जीको कुरा के हो त, यो प्रश्न त छँदै थियो नि। त्यस्तै अरू नियुक्तिदेखि लिएर तपाईँको चाहिँ अरू धेरै कुराहरूमा होइन, अब यो धेरै कुराहरू आएछन् होइन।
सेटेलाइट फरेका कुराहरू पनि छन् र यो
त्यो चाहिँ तपाईँको मतलब यो G2G को कुरा होइन। इभेन मैले त मेरो विचारमा त तपाईँको चाहिँ नि भयङ्कर ट्रान्सपरेन्ट मुलुकहरूमा गनिन्छ तपाईँको चाहिँ स्विजरल्यान्ड, एकदमै ट्रान्सपरेन्ट तपाईँको चाहिँ मतलब डेमोक्रेटिक कन्ट्री भनेर मानिन्छ फ्रान्स र तपाईँको जर्मन।
हो।
तर अहिले G2G मामलामा अस्ति त्यो न्यारो बडीकै पनि कमिसनको कुरा आएपछि के थाहा भयो भन्दाखेरि मतलब खानेकुराहरूमा त ती पनि त कम रहन्छन् होइन। भनेपछि तपाईँको ट्रान्सपरेन्सी नभएका मुलुकहरूसँग, कम ट्रान्सपरेन्सी भएका मुलुकहरूसँग झन् के भयो होला भन्ने खालको प्रश्न आउँछ। यसले गर्दाखेरि तपाईँको चाहिँ यो सर्पको खुट्टा सर्पले देख्ने भने जस्तो तपाईँको चाहिँ पार्टीभित्र चाहिँ कसको हैसियत के थियो भन्ने कुरा उजागर हुने हुनाले हो र संवैधानिक निकायमाथि विश्वास नभएको कारणले पार्टीभित्र खोज्ने हो कुरा त्यस्तो होला। तर अब त्यो चाहिँ तपाईँको प्रधानमन्त्रीले इन्कार गर्नुभयो भन्ने सुनियो।
यत्रा काण्डहरू सरकारभित्र या त्यो निकायहरूमा हुँदै गर्दा तपाईँहरूलाई केही जानकारी आउँदैन? यति लामो समयसम्म सत्ता चलाएको, सत्ताका संयन्त्रहरूसँग हिमचिम गरेको त्यहाँ हुँदैन केही पनि नै कि तपाईँहरू मस्त निद्रामा हो प्रतिपक्ष?
तपाईँको अहिले चाहिँ नि एउटा कस्तो छ परिस्थिति भन्नु भन्दाखेरि अहिले सुन्नुहोस्, यो सरकार
जे होला होला, बाहिर आएछ भने विरोध गरौँला, सकभर हामी नफसिकन विरोध गरौँला भन्नेतिर भ्याउन बढी भयो कि क्या हो?
यो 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 सरकार डेमोक्रेटिक सिस्टमबाट नै चुनिएर आएको हो। अहिले यो सरकार बहुमतमा आएपछि यहाँका कर्मचारीहरूको, यहाँका अहिले पछिल्लो चरणमा अलिकति के अरे यो सामाजिक सञ्जालदेखि लिएर यो चाहिँ नि सबै संस्थाहरू चाहिँ बोल्ने क्रममा छन्, तर यति दबाइएर यति डराएर बसेका छन् कि चाहे तपाईँ संवैधानिक निकाय भन्नुहोस्, इभन अदालतसम्म कि कतै दुई तिहाईबाट हामीलाई फालिदिन्छ कि भने जस्तो न्यायाधीश डराउने, जनताहरू चाहिँ सरकारले के गरिदिन्छ भनेर कुन बेला के गरिदिने हो भनेर डराउने, र चाहिँ नि यो के अरे पत्र पत्रिकाहरूलाई कुन बेला चाहिँ बन्द गरिदिने हो भन्ने कुरो थाहा नहुने किसिमबाट कानुनहरू ल्याउने, यति आतङ्कित बनाएर राखेको अवस्था छ कि जुन कुरो तपाईँबाट चुइनु पर्ने हो त्यो कुरो चुइन बहुत गाह्रो भइरहेको छ अहिलेको सन्दर्भमा।
त्यो त तपाईँको क्षमतामा पनि कुरो हुने होला।
अझ म भन्दैछु त्यो हाम्रो पनि क्षमतामा त्यसमा चाहिँ नि हामीले पनि आफूले चाहिँ नि मूल्याङ्कन गर्नु पर्ला। तर जसरी एउटा डेमोक्रेटिक सरकार, विशेष गरेर काङ्ग्रेसको सरकार हुँदाखेरि सबै कुराहरू चाहिँ पारदर्शी किसिमबाट बाहिर आउँथ्यो, त्यो चाहिँ आउन सकेको अवस्था छैन डरका कारण।
हस् खिमलालजी, यस्तो डरको स्थिति छ, यस्तो त्रासको स्थिति छ उहाँहरूले भने जस्तो र
मैले के भन्छु भन्दाखेरि काङ्ग्रेस धेरै आतङ्कित भयो। वास्तवमा दुई तिहाई, हिजो हामी दुई तिहाई थियौँ, अहिले चाहिँ दुई तिहाईको नजिकमा हामी छौँ। तर तपाईँले जुनसुकै काम, म फेरि पनि भन्छु, घटनामा हामी जाउँ र विश्लेषण गरौँ। ललिता निवासको कुरा तपाईँले जुन कुरा उठाएको छ, ललिता निवासमा चारवटा क्याटेगोरीमा चाहिँ उनीहरूले गरेका छ होइन। अब गोकुलजीकै केसमा भन्ने हो भने पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यो त स्वतन्त्र निकाय हो नि, त्यसले गर्दैछ। अब ललिता निवासमा चाहिँ नि उसले एउटा चाहिँ नि जसले सरकारी जग्गालाई निजी भनेर किन्यो त्यसलाई दण्डित गरिरहेछ, जसले सरकारी जग्गालाई निजी भनेर चाहिँ नि त्यो प्रक्रियामा सामेल भयो त्यसलाई गरेको छ, जसले चाहिँ नि त्यसलाई चाहिँ नि निर्णय गरेको छ, सरकार भनौँ नीतिगत निर्णय गरेको छ, उसको हकमा मेरो कार्यक्षेत्रभित्र पर्दैन भनेको छ। जसले निजीबाट खरिद गरेको छ जग्गा, निजीबाट खरिद गरेकोलाई चाहिँ उसले छुट दिएको छ, त्यो 67 जनालाई नै छुट दिएको छ उसले। भनिसकेपछि अब कहाँनिर गल्ती भयो त?
67जनामा दुईजनाको त आयो, 65जनाको मात्रै आयो नि त।
दुईजनाले फिर्ता गर्नुभएको छ, अरू पनि त्यो लेभलको दण्डित हुने त्यसमा चाहिँ छैन।
अरूलाई फिर्ता गर्ने मौका पाउनु पर्थ्यो कि पर्दैन थियो त?
निश्चित रूपमा पाउनु पर्थ्यो, पाउँछ, नपाउने कुरा छैन।
अनि किन गरिएन त? किन गरिएन त त्यतिखेर?
अब यसमा
त्यहाँनिर चिन्नु भयो, किन गरिएन त?
होइन होइन, प्रश्न त यही नै हो नि, प्रश्न त यही नै हो नि।
यदि 67जनामा दुईजनाले मुक्ति पाउँथे भने एकजना चाहिँ नि सर्वोच्च अदालतको न्यायाधीश भएको कारणले पाउने, एकजना चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको महासचिव भएको कारणले पाउने हो भने सर्वसाधारण जनता जसले त्यहाँ किने तपाईँकै भनाइअनुसार भयो भने तिनले चाहिँ किन पाउँदैन त?
उहाँहरूको के छ,
उनलाई पनि इच्छा थियो कि त फिर्ता दिने।
पदको हिसाबले होइन, ल बुझौँ, त्यही पनि बुझौँ उहाँहरूलाई। जस्तो के छ भने निजीबाट किनिसकेको मान्छेमा के हुन्छ भने एउटा पदमा बसेको मान्छेको जवाबदेही बढी हुन्छ, उहाँहरूले चाहिँ नि छिटै त्यसलाई फिर्ता गर्नुभयो होला। निजी जसले किनेको छ नि उसको त के हुन्छ भने उसको पैसा पनि गयो, पैसा उसले जसले खरिद गरेको छ उसको त पैसा गयो, अर्को कुरा चाहिँ फेरि अब जग्गा पनि गयो पैसा पनि गयो भनिसकेपछि उसको दिमागमा त उसले चाहिँ
सुनिलजी, यति भएपछि त मान्नु पर्यो नि त, प्रक्रियामा गयो भने त अब त मान्नु पर्यो नि यसरी।
प्रक्रियामा गएको कुरा नमान्ने कुरा भएन, तर हाम्रो भनाइ के हो भन्दाखेरि त उन्मुक्ति कसैलाई सुरुमै पाउने, कसैले चाहिँ तिनले पछि गएर पाउँछन् भनेर भएन नि।
सुरु त्यसमा केही छैन, त्यसमा चाहिँ उहाँहरूले स्वयंले चाहिँ एउटा दायित्व फिलिङ गरेको कुरा हो। उहाँहरूले त्यो 67 जना अरू बाँकी जसको जग्गा छ
अब अरूले पनि यस्तै गरेर दायित्व हामीले वहन
एउटा कुरा निमेशजी, यसमा फेरि एउटा कुरा के छ, एउटा कुरा खिमलालजी के पनि छ भन्दाखेरि अब यो कानुनले के भन्छ भन्ने कुरा कानुन खोज्ने एउटा कुरा छ।
त्यो जग्गा राष्ट्रियकरण, त्यो जग्गा चाहिँ सार्वजनिक भयो,
तपाईँले कसैले सामान चोर्नुभयो र त्यो सामान फिर्ता दिन्छु मैले भनेपछि उन्मुक्ति पाइयो? मैले यहाँबाट एउटा सामान उठाएर लगेँ, तपाईँ क्यामेरा चोरेर गएँ अहिले जाने बेलामा तपाईँलाई गेटमा चाहिँ नि मलाई पक्रियो तपाईँको गार्डले, होइन म चोर होइन हजुर यो सामान लैजानुहोस् भन्नु त पाइन्छ
त्यसलाई तपाईँले चोरसँग जोड्न सक्नुहुन्न। सुन्नुहोस्, तपाईँ हाम्रो
जवाबदिही हुनुहुन्छ,
त्यसरी?
सुन्नुहोस् सुरेन्द्र मान्यज्यू, हामी तपाईँ र म नै यहाँ छौँ।
जवाबदिही हुनुहुन्छ।
तपाईँको जग्गा मैले किनेँ अनि त्यो मालपोतले मलाई सम्पूर्ण रूपमा चाहिँ सही छ भनेर उसले चाहिँ सही छाप गर्यो, मैले लाल पूर्जा पाएँ तपाईँको जग्गा, अनि त्यो जग्गा चाहिँ मालपोतले पनि मलाई दियो, तपाईँले पनि मलाई दिनुभयो, मालपोतले पनि त्यहाँनिर केही कमी छैन है भनिदियो, अब के गर्न सकिन्छ त?
यो मामलामा मैले तपाईँसँग धेरै डिफर गर्नु खोजेँ।
मैले के गर्न सक्छु?
मेरो कुरा यति मात्रै हो, 67जनामा 65जनालाई कारवाहीको दायरामा लैजाने खोज्ने, दुईजनाले चाहिँ किन नपर्ने, मुक्ति पायो भने 67जनै जानु पर्थ्यो र 67जनाले मुक्ति पाउनु पर्थ्यो।
मैले तपाईँलाई मान्ने हो, जसले निजी यो चारवटा सुन्नु, हेर्नुहोस्,
फिर्ता गर्छु भन्नेले ल फिर्ता गर्छु भने 67जनामा कोही आएनन् रे, 5जना आयो कि 7जना आयो कि 10जना आयो, हामीले कसरी थाहा पाउने त?
सुन्नुहोस्, मुद्दा हाल्ने अब यो चाहिँ नि अख्तियार र कानुनको कुरा भयो होइन। तर मेरो जानकारीमा मेरो बुझाइमा के छ भन्दाखेरि चारवटा क्याटेगोरीमा
हामीले त्यहीँनिर भनेको अख्तियारकै कुरा हो यो, त्यहीँनिर चाहिँ नि अख्तियारले पक्षपात गर्यो भन्नु खोजे हामीले।
प्रधानमन्त्री हाम्रो चाहिँ नि कार्यक्षेत्रभित्र पर्दैन, प्रधानमन्त्रीको निर्णय जुन छ क्याबिनेटको निर्णय त्यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन भने अख्तियारले, त्यो अरू बाँकी सबै हाम्रो कार्यक्षेत्रभित्र पर्छ।
ठिक छ, ठिक छ।
र अरू चाहिँ
यो केस बाहेक अरू केसमा तपाईँले कङ्ग्रेस अत्तालियो भन्नुहुन्छ, कहाँ अत्तालियो अन्त?
काङ्ग्रेस चाहिँ किन अत्तालियो भन्दाखेरि चाहिँ अब अहिले त के काम नभएको छ त, समग्रतामा हामी जाऊँ न, देशमा संविधान कार्यान्वयन भएको छ, हिजो संविधान कार्यान्वयन हुँदैन शङ्का थियो, संविधान चाहिँ तपाईँको चाहिँ मान्दिनँ भनेर हिँड्ने शक्ति आज चाहिँ शान्तिपूर्ण राजनीतिमा आइरहेछ, प्रतिस्पर्धामा आइरहेछ, संविधान मानेर आइरहेछ। सबै दलहरू संविधान मान्न आइपुगे, सङ्घीयतालाई हामीले कार्यान्वयन गऱ्यौँ, शान्ति स्थापना गऱ्यौँ। जसले शान्तिमा चाहिँ अवरोध सिर्जना गर्दै थियो उसलाई या त कन्भिन्स गर्ने कोसिस गरियो या त राज्यले आफ्नो संयन्त्रद्वारा चाहिँ त्यसलाई नियन्त्रण गरेको छ।
किन अत्तालिया त सुरेनजी?
देशमा शान्ति छ। अनि विकासतर्फ भन्नुहुन्छ भने देश आज विकास, तपाईँ यति धेरै विकासका काम अगाडि बढिरहेछन्, तपाईँको यसको चाहिँ तपाईँ जहाँ गएर हेर्नु सब ठाउँमा आज देश निर्माणमा छ। अनि यो चिजलाई देख्न नसक्ने एउटा घटनामा आधारित भएर चाहिँ तपाईँले अनि त्यसपछि त्यही घटना यही सर्वस्व हो भनेर चाहिँ सरकारको विरुद्धमा चाहिँ माहौल सिर्जना गर्न खोज्ने यस्तो हुन्छ त?
अनि बजेट
म अलिकति राखौँला यसमा,
यसबाट तपाईँ हेर्नु, सुन्नुहोस्, को
खर्च गर्न नसकेर 1 खर्ब जतिको आकार घटाउने,
म अलिकति राखौँ यसमा।
तपाईँलाई म सोध्छु, सुन्नुहोस्, आज यहाँ
एकछिन खिमलालजी, 1 खर्ब जतिको बजेट आकार घटाउने, विकास खर्च 17% 18% भन्दा पनि गर्न नसक्ने कुरा पनि त गम्भीर हो।
हो यो 4 महिना, यो 4-6 महिनाको अवधिमा अब हेर्नुहोस्, अहिले चाहिँ जसरी कामले स्पिड लिइराखेको छ, यसलाई यो वर्ष पनि हामी 6% को आर्थिक वृद्धिभन्दा कम त हुँदैन। नेपालले 2% 4%मा चाहिँ दशकौँ गुजारेको विकास आर्थिक वृद्धिको चाहिँ कुरा गर्नुहुन्छ भने, तर हामी यो पटक पनि 6%भन्दा माथि जान्छौँ, 8%को लक्ष्य राखेर अगाडि बढिरहेछ। मेरो विचारमा त्यो लक्ष्य हामी मिट गर्छौँ आर्थिक समृद्धिमा। कृषि उत्पादनमा भन्नुहुन्छ भने अन्डा, दुध यस्ता चिजहरूमा आत्मनिर्भर बन्दैछ देश। त्यस्ता चिजहरूमा चाहिँ जुन चिजमा आत्मनिर्भर बन्नुपर्छ भनेर हामीले भनेका छौँ।
अब कुखुरामा त झन् आत्मनिर्भर बन्ने जस्तो स्थिति देखिँदैछ।
कसरी?
कुखुरामा यहाँ भएकालाई मार्न लगाइदिने, मारुन्जेल चुपचाप बस्ने, अब भारतबाट ल्याउनु पर्ने स्थिति आइसक्यो, महँगी बढाएर कहाँ पुर्याइदिए, पाउने किसानले केही पैसा पाएको छैन।
अब समस्यामा तपाईँ जानुहुन्छ भने समस्या त हेर्नुहोस्, जुनसुकै समाजमा आज अमेरिकामा पनि छ, युरोपमा पनि छ, संसारभरि समस्या त हुन्छ, तर त्यसलाई हामीले समाधान गर्ने हो नि त।
अनि सुरेनजी तपाईँ किन आत्तिया त फेरि?
समस्या आउन सक्छ
होइन, एउटा कुरा मलाई लामो कुरै गर्नु छैन।
अब यति मात्रै, अनि म हरिरोकाजीसँग जान्छु।
उहाँले विकास यति भएको छ, विकास यति भएको छ भनेर मलाई धेरै चारवटा भनिदिनुहुन्छ।
जनतामा जुन एकदमै
अब यहाँ चाहिँ कुन कुन ठाउँमा मेरो गाउँमा जानेमा चाहिँ ग्राभल भयो अस्ति 10 लाखको, त्यसलाई पनि विकास देख्ने एउटा कुरा भयो। उहाँको गाउँ जाने ठाउँमा पिच भयो होला एउटा बाटो 4 किलोमिटर, त्यसलाई पनि एकदम हुनु नहुनु भयो भन्ने।
अनि तपाईँहरूले पनि बिना आधार फेरि ब्लाइन्डली विकास भएन भने तपाईँहरू, उहाँहरूले पनि ब्लाइन्डली
म सुन्नु भन्छु, चारवटा पाँचवटा सुन्नु,
होइन नि,
विकास भयो भन्ने पनि त
चारवटा पाँचवटा
ब्ल्याङ्क होइन।
भएन नि त।
मैले आज
आयोजनाहरू जुन चाहिँ नेपालले लक्ष्य राखेको थियो, उहाँ र म एउटै समितिमा काम गर्छौँ।
काठमाडौँ उहाँ र म चाहिँ यहीँ छौँ। आज काठमाडौँ चाहिँ आजको 6 महिना अगाडिको काठमाडौँ र आजको काठमाडौँ तपाईँले वातावरणीय हिसाबले, निर्माणको हिसाबले तपाईँले सोध्नुहुन्छ भनेदेखि आकाश जमिनको चेन्ज छ।
अब उहाँ र म एउटै समितिमा छौँ। राष्ट्रिय गौरवका आयोजनाहरू हेर्ने हाम्रो समिति अन्तर्गत पर्छ। त्यो 20-22वटा राष्ट्रिय गौरवको आयोजना छ।
3वटामा मात्रै समस्या छ, अरू सब समाधान छ।
त्यो मध्येमा कुनैमा मलाई भन्नुहोस्,
सबैमा समाधान छ, तिनवटैमा।
3वटामा मात्रै समस्या छ, 3वटामा मात्रै समस्या छ, अरू सब समाधान।
एउटा बाहेक कुनैमा पनि काम भएको छैन। एउटा भनेको भेरी बबाई डाइभर्सन चाहिँ नि समयमा काम गर्यो त्यो आयोजना, अरू सबै
अरू पनि अगाडि बढेको छ मान्यज्यू।
तपाईँहरू दुईजनाको मध्ये कसको कुरा पत्याउने हो जनताले?
विवादास्पद भएर बसेको छ। जस्तो भन्नुहोस् बुढी गण्डकी आयोजना, मै भन्छु तपाईँलाई कसको पत्याउने, जनताले कसको पत्याउँछ थाहा हुन्छ।
मेरो मैले प्रमाणसहित भन्ने कुरा हो नि,
बुढी गण्डकी आयोजनाको हालत के छ, राष्ट्रिय गौरवको आयोजना। मेलम्ची आयोजनाको हालत के छ, राष्ट्रिय गौरवको आयोजना। निजगढ विमानस्थलको हालत के छ, राष्ट्रिय गौरवको आयोजना। भैरवा विमानस्थल उहाँले 2 वर्षमा बनाउँछु भनेर आउनु भएको आजसम्म पुरा भएको छैन, त्यसको हालत के छ। अनि यो के भन्छ बर्दियाको सिँचाइ आयोजना, यसको हालत के छ।
भेरी बबै त्यही नै हो, भेरी बबै डाइभर्सन।
भैरी बाबर त डाइभर्सनको कुरा हो, मैले भने त्यो अर्को चाहिँ नि के
रानी जम्मा
सिक्टा
शिक्षा सिँचाइको हालत के छ, यो करिडोरहरूको हालत के छ, यो त राष्ट्रिय गौरवको आयोजना कुन चाहिँ नि चाहिँ छ त यहाँ काम अगाडि कसरी बढाएको छ त?
तिनवटामा बाहेक अरूमा समस्या छैन।
म भन्छु 3वटा बुढी गण्डकीमा समस्या छ, बुढी गण्डकीको समस्या पनि हल हुँदैछ, अनि निजगढको समस्या पनि हल हुँदैछ।
मैले एउटा बाहेक कुनै पनि काम भएको राष्ट्रिय गौरवको आयोजना है, मैले भने ठुला ठुला आयोजनाहरू अब
बुढी गण्डकी, निजगढ र सुन्दरी जल होइन हल हुँदैछ भनेको परे
हल हुँदैछ, 2 वर्ष भइसक्यो हल हुँदैछ। मेलम्चीको पानी कहिले आउँछ भने अब एकचोटि उहाँलाई सोधिदिनुहोस् न,
असारमा आउँछ भनेर भनिसक्नुभयो त अस्ति मन्त्रीले, यही असारले।
कहिलेको असार? म फेरि साउनमा मलाई बोलाउनु होला, उहाँलाई पनि बोलाउनु होला, आयो भने मलाई भन्नु, म यहीँ बसेर भन्छु।
बोलाउनु होला। म असार भन्दिनँ, तर काम चाहिँ अगाडि बढेको छ।
मन्त्रीले के भन्नुभएको थियो? मन्त्रीले यो दसैँ होइन, योभन्दा पहिलो दसैँमा पानी खान्छु भन्नुभएको थियो होइन?
मैले सुरेन्द्र मान्यज्यूलाई भन्छु,
यो दसैँ पनि सक्यो। असारमा पनि पानी आउने भने के हो? तपाईँको धारामा आउनु पऱ्यो नि पानी, मेरो धारामा आउनु पऱ्यो मेलम्चीको पानी, त्यो नै पानी आएको हो।
मैले
खिमलालजी,
असार म भन्दिनँ।
अब पत्याउने कसको के? तपाईँ दुईजनाले स्ट्रङ तर्क राख्नु भएको छ, तपाईँको तर्कमा उहाँले पुरै ठाडै खण्डन गरिदिनु भएको छ होइन भनेर।
तपाईँले 3टामा हाम्रो तिनवटामा समस्या थियो। बुढी गण्डकीको तपाईँको चाहिँ नि क्षतिपूर्तिको समस्या हो, त्यो समस्या पनि अब करिब करिब हल भएर चाहिँ नि अब त्यहाँ पनि काम अगाडि बढ्दैछ। त्यसपछि गएर निजगढको समस्या चाहिँ नि वनफडानीको रुख काट्ने समस्या हो, त्यो समस्या पनि अब करिब समाधान भएर अगाडि बढ्दैछ। मेलम्चीको कुरा त मन्त्रीज्यूले पनि भन्नुभएको छ, म असार भन्दिनँ, तर मेलम्चीको काम चाहिँ अगाडि बढिरहेको छ।
सुरेनजी त्यसै अत्तालिने हुन्छ
अरू सब कुराहरू समाधानतिर गइरहेछ।
असारमा मैले भने त तपाईँलाई लामो कुरा किन गरेँ, साउनमा उहाँलाई पनि बोलाउनु होला, मलाई पनि बोलाउनु, म लामो कुरै गर्दिनँ नि।
अब रेलको कुरा भन्नुहुन्छ, सडकको कुरा भन्नुहुन्छ, तपाईँको पर्यटनको कुरा भन्नुहुन्छ, पर्यटनको तपाईँ हेर्नुहोस्, भैरवा विमानस्थलको उहाँले भन्नुभयो आज भैरवा, तपाईँ पनि अस्ति भर्खर भैरवा गएर आउनु भएको छ, भैरवा चाहिँ धेरै धेरै चेन्ज
यो दसैँ होइन, मैले खालि 2 वर्षको लक्ष्य पुरा गरेन
फेरि
भइरहेछ।
मात्रै भनेको छु, 2
फेरि समय थप्दैछ भइरह।
ठिक छ, नेपाल हो यो नेपाल, हामी चाहिँ हाम्रा सिस्टमहरू, हाम्रो चाहिँ मनोवृत्ति यति कमजोर छ,
वर्षको लक्ष्य पुरा गरेन भन्दैछु मैले। अब नगरेका काम जति नेपाल हो, गरेका काम जति हामीले महान छलाङ मार्यौँ भनेर त भएन नि।
अब हरिरोकाजीसँग जान चाहेँ म।
हुन नसकेका जति नेपाल हो, गरेको जति हामी चाहिँ
तर हामी
अब
महान क्रान्तिकारीहरूले गऱ्यौँ, यो त अलि मिलेन कि मान्यजी।
यो 5 वर्ष, यो 5 वर्ष त तपाईँहरूले दिनुहोस् न हामीलाई। अब 3 वर्ष छ, अब 3 वर्ष छ,
5 वर्ष तर मेरो यति मात्रै कुरा, 5 वर्षै भनेर 5 वर्षै भनेर हामीले सरकारलाई दिएको छौँ, दिन्छौँ पनि।
हो
तर तपाईँहरूको घोषणापत्रमा 2 वर्षमा भनेर गरेको काम 2 वर्ष हुनु पर्यो र 5 वर्षको भनेको छनक त आउनु पर्यो, आउनु पर्यो नि त्यसको छनक।
आइरहेछ। अब मान्यज्यू आइरहेछ, छनौट आइरहेछ।
अब उहाँले बुढी गण्डकीको कुरा गर्नु, बुढी गण्डकीमा तपाईँलाई अलिकति भनिदिन्छु। बुढी गण्डकी आयोजना अलमलमा छ, यो बन्ने नबन्ने कुनै निर्णय ऊ छैन, के अरे अन्यलतामा छ। कुन मोडालिटीमा बन्ने, कसरी चाहिँ यसको फाइनेन्स जुटाउने, त्यो बारेमा सरकारले खालि यसमा च्याके थापेको छ।
त्यो हुन्छ अरे।
त्यहाँभित्र रेका कुराहरू हुन्छ, हुन्छ रे भनेर हुन्छ।
यो आर्थिक वर्षभित्र, यो आर्थिक वर्षभित्र त्यो टुङ्ग्याउने भनेको छ।
म त त्यही जिल्लाको हुँ। उहाँले भन्नुभयो यो चाहिँ के अरे मुआब्जाको कुरा पनि त्यहाँ भयङ्कर विवादास्पद भएर बसेको छ।
प्रश्न काटेर उठ्यो भने खिमलालजी, जुन समयमा जे गर्छौँ भनेको थियो त्यो कुरा मात्रै भयो, काम भएन भन्ने प्रश्न
त्यहाँ चाहिँ अरू लामो कुरै गर्नु परेन।
त्यसमा चाहिँ
प्रतिपक्षले उठाइदियो कि।
तपाईँले चाहिँ पोहोर पनि उहाँहरूले पुँजीगत खर्च पुर्याउन सक्नु भएन।
तपाईँले के हुन्छ, 100% कतिलाई मानिन्छ भन्दाखेरि 100% चाहिँ तपाईँ मूल्याङ्कन प्रणालीमा 100% भनेर कम्तीमा 80लाई मानिन्छ क्या। 80% काम भएको छ भनेदेखि त्यो भयो भन्ने बुझ्नुपर्छ हामीले।
हेर्नुहोस्, हामीले उहाँहरूले सुरुमै बजेट ल्याउँदाखेरि 15
पूर्वाग्रह साध्नु भएन नि, काम त भइरहेछ नि।
हस् हस् हस्, तपाईँलाई धेरै टाइम भयो।
खरब चान्चुनको ल्याउनु भएको थियो होइन।
भैरवा विमानस्थल, पोखरा विमानस्थल काम अगाडि बढाएको छ नि।
हरिरोकाजीसँग एकछिन एकछिन हरिरोकाजीसँग जान चाहेँ म, तपाईँलाई धेरै नै समय दिइसकेँ। हरिरोकाजीको एउटा भनाइबाट म उहाँलाई तपाईँहरू दुईजना मध्ये को सही हो भन्ने कुराको सोध्न चाहन्छु, त्यही भनाइ नै सँगै जोडिन्छ। उहाँले लेखेको आर्टिकलमा, लेखमा मैले भेटाएको एउटा टिपोट लिएर आएको छु। अब बाँकी समय पनि उनैलाई भनेको प्रधानमन्त्री ओलीलाई नै निरन्तरता दिइरहने हो भने नेकपाको अवसान त हुन्छ नै, सम्पूर्ण वाम आन्दोलन पनि रसातलमा भाँसिने निश्चित छ भनेपछि त काम गर्न सकेका छैन यो सरकारले भन्ने नै आशय आयो। किन त्यस्तो भन्नुभयो?
खतरा खोजेर लिएर आउनु भएको रहेछ तपाईँले।
Riddhi Siddhi presents Sarokar.
Presented by Riddhi Siddhi Cement.
Riddhi Siddhi presents Sarokar.
अब नीतिगत भ्रष्टाचारको कुरा भन्नाले तपाईँको चाहिँ नि व्यवस्थित रूपबाट कुनै एउटा कानुन बनाएर कानुन ढल्कियो। जस्तो मानिलिनुहोस् कि अब अस्ति एउटा चाहिँ मतलब भूमि सुधारको कानुन आयो, त्यसमा के लेखियो भन्दाखेरि तपाईँको चाहिँ नि मतलब एकपटकलाई जग्गा को मुआब्जा दिने भनेर आयो। त्यो भनेको तपाईँको चाहिँ नि अहिले सबभन्दा धेरै चिया बगानहरूले ओगटेका छन्। 24 सालमा भूमि सुधार हुँदाखेरि बेच्न नपाइने बन्देज लगाइएकोलाई पनि तपाईँको बेच्न दिने खालको कुरा हो, यो नीतिगत भ्रष्टाचारको कुरा हो होइन। तर अब यहाँ कुरा के हो भने यो सबै नीतिगत र संस्थागत जुन भ्रष्टाचारहरू हुने हुन्, अब प्रमुख प्रतिपक्ष यसकारण दोषी छ, ऊ तपाईँको चाहिँ नि यो कुरै उठाउँदैन, यो नीतिगत कुरा पनि उठाउँदैन।
म
किन उठाउँदैन?
र पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्,
यसमा जोडौँ है, म
सुन्नु सुन्नु अनि जोड्नु यसपछि।
सुन्नुहोस् पहिले, नीतिगत कुरा पनि उठाउँदैन र अनि संस्थागत भ्रष्टाचार भएको कुरालाई पनि उसले कुरा गर्दैन। जस्तो वाइट बडीको कुरा आयो, छोडिदियो, लेखा समितिले कुरा ल्यायो, त्यसपछि फेरि छोड्यो होइन। त्यस्तै कुरा तपाईँको अन्य कुराहरूमा जस्तो मतलब यो चाहिँ भूमि सुधारकै कुरा, उसले स्ट्रङली तपाईँको यो कुराहरू उठाउन सक्थ्यो, अब्जेक्सन गर्न सक्थ्यो होइन।
यति काण्ड पनि पछिल्लो पटक
त्यही अब यति काण्डको कुराहरू आयो, सबभन्दा धेरै यति होल्डिङ्सलाई तपाईँको चाहिँ यति जमिन यसरी दिने होइन, यो त तपाईँको डरलाग्दो कुरा हो यो होइन।
है नियम नै चेन्ज गरेर संशोधन गरेर न
र त्यस अब होइन कानुनै चेन्ज गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यस्तो नीतिगत कुराहरूलाई तपाईँको चाहिँ गर्नुपर्ने जुन काम थियो त्यो भएन। फिस
यो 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 गति र उहाँकै निरन्तरता नेकपाकै अवसान हुने स्थितिको काम गराइ हो।
होइन स्थिति त्यही होइन। जस्तो तपाईँको चाहिँ सङ्घीयतालाई त उहाँहरूले मतलब बिर्सिनै दिनुभयो, केन्द्रीकृत शासन प्रणाली लगाउनु भयो होइन। अब प्रदेशको त तपाईँको चाहिँ अञ्चलाधीश जति पनि हक भएन, अधिकार छैन, अब त्यो कुरै बाँकी रहेन। त्यो तिनलाई किन बनाएको, तिनलाई किन पैसा खुवाएको, तलब खुवाएको भन्ने खालको कुराको प्रश्न आउँछ। त्यसले मान्छेलाई तपाईँको चाहिँ यति धेरै रुष्ट बनाइदियो, त्यसको कुरै हिसाब किताब छैन। तल बाहिर गाउँका कुरा गर्नुहुन्छ भने हरेक गाउँपालिका वा नगरपालिकाले जसरी बाटो खनिरहेछन्, मान्छे छैन, बाटो पुगेको छ, कसले चढिदिने त्यो पनि थाहा छैन, कसले गाडी किन्ने त्यो पनि थाहा छैन,
बाटो पुग्दाखेरि गाउँले बसाइ सरेर त्यही बाटो हुँदै यता बाहिर आउँछन्।
सबै अन्त अन्त गइसक्यो। यो खालको पोजिसन बनाएको छ। त्यही कुरा शिक्षामा, त्यही कुरा स्वास्थ्यमा, त्यही कुरा सबै कुरामा छ। मान्छेले तपाईँको पर्फर्मेन्सबाट, सरकारको पर्फर्मेन्सबाट फाइदा लिने भन्ने कुरा हुन्छ नि, त्यो त कहीँ पनि छैन। अनि नभएपछि सहज के अब सहरमा सहज, जस्तो 15 रुपियाँ भाडा तपाईँको छैन 12 वर्षदेखि छ। अहिले तपाईँले चाहिँ कम्तीमा 10 रुपियाँ झार्नुभयो त, त्यो छैन। महँगी तपाईँको चाहिँ पोहोर साल किनेको चामलभन्दा अहिले तपाईँको डेढले महँगी छ। अब झऱ्यो त झरेन। कुन जुनसुकै तपाईँको उसमा चाहिँ अड्डा अदालत जानुहोस्, घुस नभइकन काम हुँदैन। मान्छेले हेर्ने तपाईँको पर्फर्मेन्स त त्यो हो नि। तपाईँको जीवन पद्धतिमा सहजता कसरी भयो?
अड्डा अदालत मात्रै के भन्ने, त्यहाँ त माथि माथि राज्यका ठुला मन्त्रीहरूलाई सम्म एकजना एजेन्टले त्यसरी रिगाइदिँदो रहेछन्।
रिँगाइदिँदो रहेछ होइन। अब जस्तो तपाईँ स्कुल र कलेजमा गयो छोराछोरीहरू पढाउनलाई तपाईँको चाहिँ सहजता छ छैन?
यस्तो शक्तिशाली सरकार
एउटा चाहिँ नेपाल ट्रस्टको बारेको के जमिनको बारेको कुरा गर्नुभयो जुन यति होल्डिङ्सले पायो, यो कुरा अहिले हामीले जोडतोडका साथ पनि उठायौँ।
दिनु होला।
त्यति मात्रै होइन, खिमलालजीलाई त याद हुनुपर्छ कि यो जुन बेला नेपाल ट्रस्ट विधेयकलाई संशोधन गर्न हाउसमा लिएर आयो नि, त्यो बेलामा नै हामीले भनेका थियौँ यदि यो किसिमबाट तपाईँले नेपाल ट्रस्टको यो विधेयकलाई संशोधन गर्नुभयो भने भोलि कुनै पनि एउटा मन परेको कम्पनीलाई तपाईँले जथाभावी रूपमा चाहिँ नि यस्तो जमिनहरू चाहिँ तपाईँले लिजमा दिन पाउनुहुन्छ है, यो चाहिँ नि तपाईँले गर्न पाउनुहुन्न भनेर हामीले त्यतिखेर र तपाईँलाई म अर्को पनि याद गराउँछु कि त्यतिखेर हाम्रो धेरै जसो हाम्रो सहमतिमा विधेयकहरू पारित हुन्छन्।
चित्त बुझ्यो रोकाजी?
होइन प्रधान
त्यसमा सुन्नुहोस् भन्छु, त्यसमा चाहिँ नि यसमा हामीले नमानेपछि बहुमतबाट उहाँहरूले यो विधेयक पारित गर्नुभएको छ।
अब धेरै नअल्झौँ, यसमा धेरै नअल्झौँ।
नेपालको विकासको लागि हामीले निजी क्षेत्रलाई उत्साहित नगरिकन, वैदेशिक लगानीलाई उत्साहित नगरिकन त्यसलाई अलिकति चाहिँ नि हामीले केही सब्सिडी भन्नुहोस् तपाईँ नदिइकन उनीहरू चाहिँ नि हामी कहाँ लगानी गरिदिन्छन् अनि हामी कहाँ चाहिँ रोजगारी बढ्छ भन्ने कुरा, उत्पादनमा हामी जान्छौँ
ए हरिजी किन हाँस्नुभएको?
लगानी गर्दा एउटा मात्रै
भन्ने कुरा यो बेकारको
किन हाँस्नुभयो?
देख्नुभयो, त्यही भएर हाँस्नुभयो।
कुरा हो।
तपाईँको हाँसो कुटिल छ
त्यसो भएको हुनाले हामीले पास गरेका छौँ नि, हरिजी यहीँ हुनुहुन्छ, अब उहाँ अर्थशास्त्रको जान्ने मान्ने मान्छे, तिनवटा चाहिँ त निजी, सार्वजनिक र सहकारी भनेका छौँ नि।
हरिजी, किन के लाग्यो तपाईँलाई यसमा?
अनि निजीलाई हामीले चाहिँ नि अलिकति उत्साहित गर्नु परेन।
एकछिन उहाँलाई बोल्न दिउँ न, उहाँको बुझाइ के हो?
होइन, एउटा के हुन्छ भने अर्थशास्त्रमै, अब अर्थशास्त्रै कुरा आइहाल्यो होइन, एउटा मोनोपोली र मोनोपोलिस्टिक कम्पिटिसन भन्ने हुन्छ कि त्यो अब मोनोपोलीमा तपाईँको चाहिँ एकजना मात्रै हुन्छ, अनि त्यो एकजनामा तपाईँको चाहिँ अरू धेरै थपिन आयो भने मोनोपोलिस्टिक कम्पिटिसन हुन्छ। कम्पिटिसन चाहिँ कम्पिटिसनै हो। कम्युनिस्ट पार्टीको ठेक्का हो तपाईँको चाहिँ मतलब यो नाम कम्युनिस्ट पार्टी राखेर तपाईँको चाहिँ एउटा निजीलाई सम्पूर्ण कुरा सुम्पिने।
तपाईँलाई म भन्छु ल
नेपाल ट्रस्टको कानुन भनेको तपाईँको चाहिँ मतलब यति होल्डिङ्सलाई मात्रै राख्ने हो
यसको खोजौँ कसले दिएको रहेछ त? आज नयाँ निर्णय हो र यो नयाँ निर्णय त
होइन हो। यही कुरा प्रधानमन्त्री यही भनिरहनु भएको छ, प्रधानमन्त्री यही भनिरहनु भएको छ कि नेपाली काङ्ग्रेसले सुरु गर्यो यो होइन, नेपाल ट्रस्ट बनाएर तपाईँको चाहिँ दिने काम नेपाली काङ्ग्रेसले सुरु गर्यो, अनि हामी त्यसलाई कन्टिन्यू गर्नको लागि तपाईँलाई सरकारमा ल्यायो हो।
थप्ने मात्रै कुरा हो, यो कसले दिएको रहेछ त?
हामीलाई त जनताले त्यही हामीले कहीँ कमी कमजोरी
कन्टिन्यू
दण्ड त दियो नि त काङ्ग्रेसले त।
गरेका छौँ भने त हामीलाई सरकारले जनताले पनिसमेन्ट दियो नि त।
काङ्ग्रेसलाई दण्ड दिएपछि कम्तीमा तपाईँहरूले त्यस्तो गर्न हुँदैन, कन्टिन्युटी गर्ने कि रोक्ने
अहिले यो सरकारले गरेको गोकर्ण रिसोर्टमा 6 वर्ष अगाडि चाहिँ नि अगाडि नै उसलाई थप निर्माणको लागि केही चाहिँ अनुमति दिएको, यही होइन, यति होइन।
यही त अचम्म छ,
होइन। गोकर्ण मात्रै भएन,
तर 6 वर्ष अगाडि किन भन्ने प्रश्नमा कुनै पनि एउटा कम्पनीले निर्माण गर्नको लागि गोकर्ण रिसोर्ट वा अरू कुनै पनि कम्पनी उसले चाहिँ एउटा कुनै उद्योग चलाइरहेछ, उसले केही त्यहाँ थप निर्माण गर्नुपर्ने छ, त्यो चाहिँ नि राष्ट्रको योजनामा पनि छ।
अचम्मै यही छ।
जस्तो भने पर्यटनको विकास गर्ने भनौँ, तपाईँ एयरलाइन्सहरू नचलिकन हुन्छ, एयरपोर्टहरू नबनिकन हुन्छ, सडक
अब यति काण्ड त्यहाँ मात्रै रोकिँदैन, शिवपुरीसम्म जान्छ, दरबार मार्गको जग्गासम्म जान्छ, पाथिभरासम्म जान्छ, यो त अझै
पाथिभरा पुग्यो,
पाथी बेला नि
सोपी मोड गयो।
आउन बाँकी नै छ, कहाँ कहाँ पुग्ने हो यो,
हिजो त 813सम्मको 800 पनि पुग्यो,
यो
होइन?
हेलिकप्टर
ल ठिक छ,
सबै हामीले दिएको त होइन नि,
तर नदिएको भए रोक्न त सक्नुहुन्थ्यो, अब त रोक्न त सक्नुहुन्थ्यो भन्ने हरिजीको भनाइ
होइन। यसमा चाहिँ आवश्यकता नदेखेको यो चाहिँ अहिलेको निराशा भन्नुहुन्छ भने यो कार्यकर्ता पङ्क्तिमा अलिकति निराशा होला। आम पपुलेसनमा भन्नुहुन्छ भने हामी अब जुन हिसाबले अगाडि बढ्दैछौँ नि, जनतामा विरोध हुने त कुरै छैन।
जनतामा छैन।
हिजो चाहिँ मोदीलाई इन्डियामै चाहिँ नि तपाईँ मोदीको पार्टी हार्छ र भाजपा हार्छ भनेर मान्छेले एनालाइसिस गर्दै थियो, भयो के? जनताले त आखिर त्यो रुचाएको रहेछ नि त।
होइन? यस्तै ओभर कन्फिडेन्स र यस्तै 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 तिखा र छुरा जवाफले मात्रै त फेरि कहिले कहिले प्रतिघात गर्यो भने के गर्ने,
No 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 planning, no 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 एकदम नो नो नो, एकदमै प्लानिङमा छ,
मेरो विचारमा तपाईँको चाहिँ के हो भने मोदीको बीजेपी होइन नेकपा भनेको, नेकपाको भोट ब्याङ्क्स एउटा छ। त्यो भोट ब्याङ्क्स भनेको तपाईँको चाहिँ श्रमजीवी सर्वहाराहरू हुन् र त्यो श्रमजीवी काम गर्ने मान्छेहरू हुन्, कामदार वर्गहरू हुन् र त्यो कामदार वर्गको पक्षमा जिरो काम नगर्ने अनि यति होल्डिङ्सहरूको पछाडि कुदेर हिँड्ने
अथवा गरिब जनता भनौँ।
जिरो छैन।
अनि त्यसपछि आएर तपाईँको चाहिँ मतलब फेरि पनि भोलि मेजोरिटी दिन्छ जनताले भनेर सोच्ने।
तपाईँलाई
प्रधानमन्त्रीको अलि आत्मरक्षापन पछिल्लो पटकलाई जोडेर म फेरि कुराकानी कोट्याउन चाहन्छु। एमसिसीमा अप्ठ्यारो भइदियो, प्रधानमन्त्रीजीलाई।
हजुर,
संसदमै गएर भन्नुहुन्थ्यो उहाँले पास हुन्छ, पार्टीको कार्यदलले जे गर्छ गर्छ, पार्टी छुट्टै हो, सरकार छुट्टै हो। पार्टीले स्ट्रङली भनिदियो कार्यदलले हुँदैन, संशोधन बिना पास हुँदैन। सचिवालयका धेरै मान्छेहरू उतै साइडमा लागिसक्नु भयो, संशोधन गर्नुपर्छ भनेर। प्रधानमन्त्री अप्ठ्यारोमा परेको स्थिति देखिन्छ।
परराष्ट्र मन्त्रीकै कुरा गर्नुहोस् न। परराष्ट्र मन्त्रीले तपाईँको चाहिँ मतलब अमेरिकी सहायक मन्त्री आउँदाखेरि सहायक विदेश मन्त्री आएर यहाँ तपाईँको चाहिँ त्यो इन्डो पेसिफिकको पार्ट हो भनेर भने होइन, यो गएको तपाईँको चाहिँ जुन जुलाईमा भनिसकेपछि पनि तपाईँको चाहिँ उहाँ रटानमा हुनुहुन्थ्यो होइन, उहाँले हुँदै होइन भन्नुभयो।
होइन भन्नुहुन्छ।
पछिल्लो पटक तपाईँको कान्तिपुरमै प्रकाशित भयो, घनश्यामजीले तपाईँको चाहिँ त्यसमा के अरे लेख्नुभयो समाचार, र एमएससीले के भन्यो भन्दाखेरि यो इन्डो पेसिफिकको पार्ट नै हो भनेर भन्नुभयो, भन्यो होइन। तैपनि तपाईँको चाहिँ परराष्ट्र मन्त्रीले हुँदैन होइन भन्नुभयो।
र अहिले फेरि परराष्ट्र मन्त्रीको अर्को स्ट्यान्ड छ, कार्यदलमा सहमति जनाउनु भएको छ
तर अहिले आएर के भयो भने पर्खिनु होइन, अहिले तपाईँको चाहिँ भने मतलब युनानिमसली रिपोर्ट आयो, त्यो रिपोर्टमा उहाँ पनि युनानिमस भएर आउनुभयो भनेपछि होइन एक मिनट होइन फरक मत छैन।
हो, र उहाँको फरक मत छैन। यो पनि नोटिस गर्ने कुरा, फरक मत छैन उहाँको, उहाँले पनि संशोधन गर्नुपर्छ भन्नेमै सहमति जनाउनु भएको छ।
त्यसैले गर्दाखेरि पर्खिनु, त्यसो हो भने तपाईँको चाहिँ नि त्यो त नैतिकताको पनि पराकाष्ठा हो नि तल झर्ने। परराष्ट्र मन्त्रीले तपाईँको चाहिँ कुन आधारमा उहाँ परराष्ट्र मन्त्रीको रूपबाट बसिरहनुहुन्छ? उहाँले मतलब भनेका फेरिस्तहरूलाई यो त तपाईँको सन्दर्भमै बोल्नु भएको, बाहिर बोलेका कुराहरूलाई तपाईँको चाहिँ उहाँले खण्डन नगरेका कुराहरू जुन छन् होइन, उहाँले त तपाईँको सरासरी जनतालाई ढाँट्नु भयो नि, तपाईँको चाहिँ मतलब संसदलाई ढाँट्नुभयो र बाहिर पनि ढाँट्नुभयो
अनि प्रधानमन्त्रीले पनि पार्टी फरक होस्, प्रधानमन्त्रीले पनि पार्टी फरक हो, सरकार फरक हो भनिरहेको बेलामा त अब त अप्ठ्यारो पर्यो।
हो। तर अब अहिले आएर तपाईँको चाहिँ उहाँले पनि परराष्ट्र मन्त्रीले पनि तपाईँको चाहिँ युनानिमसली तपाईँको चाहिँ सहमति जनाएर आइसकेपछि प्रधानमन्त्रीको पनि नैतिकतामा प्रश्न चिन्ह उठ्छ, अब उठ्छ। तर प्रतिपक्ष मैले भनिहालेँ, प्रतिपक्षको त प्रतिपक्षसँग तपाईँको के मात्रै हो भने प्रतिपक्ष भनेको अहिले चाहिँ अहिले हामीले तपाईँको चाहिँ नि मतलब यति धेरै नच्याप्यौँ भने भोलि हामीलाई पनि फटाइ गर्नको लागि सहजता हुन्छ भन्नलाई पर्खे जस्तो देखिन्छ।
प्रधानमन्त्रीजी अहिले अब नन इस्युलाई पनि इस्यु बनाएर चाहिँ प्रतिपक्ष अगाडि बढ्न थाल्यो भनेर अलाप बिलाप गर्न थाल्नु भएको छ। एउटा पुरानो वामपन्थी अहिले चाहिँ नि स्वतन्त्र विश्लेषक भन्न चाहने मेरो मित्र चाहिँ नि हामीलाई फेरि भोलिका दिनमा पनि मिलेर खानलाई यस्तो गरिरहेछन् भनेर भन्नुभएको छ। तर वास्तविक कुरा के हो छैन, तर वास्तविक कुरा चाहिँ के हो भनेर भन्नु होला भन्दाखेरि भयो के भन्दाखेरि जुन इच्छा र आकाङ्क्षा नेपाली जनताले हाम्रो समाजले खोजेको थियो, हिजो चाहिँ नि राजनीतिक अस्थिरताको कारणले भएन भन्ने जुन हाम्रो भनाइ थियो, अहिले चाहिँ नि स्थिर सरकार हुँदाखेरि पनि त्यो स्पिडमा चाहिँ सरकार जान नसकेको कारणले गर्दाखेरि यी कुराहरू चाहिँ बारम्बार दोहोरिएका हुन्।
विश्लेषण त स्वतन्त्र रूपमा बसेकै विश्लेषण सत्य होला बढी। अब हस्, त्यो आइसकेको छ, त्यो आइसक्यो, त्यो आइसक्यो, ओके ओके, त्यो आइसकेको छ। हैरोकाजीसँग फेरि म अझ अर्को सन्दर्भ उठाउन चाहन्छु। तपाईँको मलाई अर्को कहाँनिर लगेर जोड्न मन लाग्छ भने तपाईँले एउटा आर्टिकलमै भन्नुभएको थियो, ओली असुरक्षा महसुस गरिरहन्छन्, यही स्वभावले उनलाई लोभी बन्न प्रेरित गर्छ, लोभले नेटवर्किङ बनाएर भ्रष्टाचार गर्न उक्साउँछ, त्यसका लागि आफूप्रति वफादार कनिष्ठहरूको टिम तयार पारिरहनुपर्छ, पार्नुपर्ने हुन्छ पनि भन्नुभएको थियो।
हजुर,
हेर्नुहोस्, बर्थडे सेलिब्रेसन, बर्थडेमा केक लगिने पार्टी त्यो को यति एयरलाइन्स यति नै जोडिएको छ, त्यहाँ पनि केक लगिदिनेमा, र त्यो खालको शैली संस्कारमा तामझाममा उहाँ हुनुहुन्छ। यो किन फेरि अझै पनि चेत नखाएको स्थिति देखिन्छ त? कि यो ठिकै नै हो, यो हुनु नै हो, यो स्वाभाविक हो, सामान्य नै हो?
होइन यो सामान्य होइन। उहाँ तपाईँको टिमवर्क नै गर्नुहुन्न, उहाँसँग तपाईँको चाहिँ त्यही सचिवालयका मान्छेहरू छ नि नौजनासँगै पनि तपाईँको चाहिँ राम्रोसँग सल्लाह गर्नुहुन्न। वर्ष दिनमा बल्ल तपाईँको चाहिँ स्थायी समितिको बैठक बस्यो होइन, कोही मान्छेसँग तपाईँको कुराकानी हुँदैन। म इन्सेक्योर छु भन्ने खालको फिल भएपछि वा मलाई चाहिँ तपाईँको अरूले घेर्दैछन् भन्ने खालको कुराकानी भएपछि होइन, त्यसले तपाईँको एउटा हावा क्रिएट गर्नुपर्ने हुन्छ। उहाँ हावा क्रिएट गरिरहनु भएको छ, तर त्यसले तपाईँको चाहिँ उहाँको असक्षमता, शासन सञ्चालन गर्ने असक्षमता चाहिँ जाहेर हुन्छ।
हस्, अन्त्यमा खिमलालजी, प्रधानमन्त्री अहिले असुरक्षामा हुनुहुन्न, प्रधानमन्त्रीमाथि कुनै पनि खालको घेराबन्दी छैन।
जनताले पनि त्यो हिल गर्यो। असुरक्षित एकदम उहाँमा यति धेरै कन्फिडेन्स छ कि उहाँको स्वास्थ्यसँग जसरी उहाँ जुझ्दै उहाँ चाहिँ मृत्युलाई जितेर चाहिँ जसरी आउनु भएको छ नि, यिनी समस्याहरू, यी सबै समस्याहरू चाहिँ उहाँको मैले के बुझ्छु भन्दाखेरि जे चिज भइरहेछ त्यसलाई जनतालाई सूचित गर्नुपर्छ भन्ने कुरामा उहाँ सचेत हुनुहुन्छ। तर त्यसैबाट फिल गरेर चाहिँ एकदमै समस्या, यो समस्या समाधान गर्न नसकिने समस्या यहाँनिर आए मलाई, त्यस कारणले असुरक्षित भएँ भनेर उहाँले भनिरहनु भएको छ भन्ने मलाई यस्तो लाग्दैन। यी सबै समस्यालाई उहाँ समाधान गर्नको लागि चाहिँ सक्षम हुनुहुन्छ, समस्या समाधान हुन्छन् पार्टी वा
हस् हस् हस्
खालि यसमा सूचित
सरकार।
हस् सुरेन्द्र,
गर्न उहाँ एकदम आतुर हुनुहुन्छ, जनतालाई सूचित गराउन चाहनुहुन्छ।
र अब चाहिँ
उहाँको भनाइमा खालि सूचना किन बढी प्रवाह गरिस् भनेर पत्रकारहरूलाई गाली गर्नुहुन्छ।
हस्, बसमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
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 Presented by Riddhi Siddhi Cement.